गाइस, आज तपाईहरुलाई म देखाउन लागिरहेको छु हाम्रो घरको बारदालीमा ड्राइगन फ्रुट रोपिरहेको। यहाँनिर हेर्नु न, हेर्नुहोस् गाइस, यो बर्खाको याममा चाहिँ भदौ साउनतिर राम्ररी फलिरहन्छ। अहिले चाहिँ अलिकति जाडो भएर होला, हाम्रो अलिकति लेक परेको कारणले गर्दाखेरि अलिकति यतिखेर हिउँदमा चाहिँ फल्दैन, बर्खामा चाहिँ फल्छ है। हेर्नुहोस् न यहाँ कति धेरै यो चाहिँ के होला भन्नुहुन्छ भने नि, यो डडमको यो मुनि नछेडेको कारणले गर्दाखेरि अलिकति पानी हालेको थिएँ, भर्खरै मात्रै हालेको हो, अलिकति सुक्ला सुक्ला जस्तो भएछ र यो, अनि त्यही भएर यस्तो भएको। किनभने यो माथिदेखिको लिएर यो जम्मै है सानो रोपेको थियो यो रोप्दाखेरि, अहिले त धेरै भइसक्यो क्या, हेर्नु न। र अर्कोतिर यता बारदालीमा नि अर्को झ्याङ रोपेको थियो क्या, ठुलो थियो यहाँनिर पनि, यो डडममा पनि ज्याम्मै थियो यो सबै। हेर्नु न यहाँ त ड्राइगनको सबै जराहरू यस्तो भइरहेछ। अनि त्यस कारणले मैले यो चाहिँ यो अन्त सार्नका लागि भनेर काटेको, मैले सबै फ्याँकिदिएको थिएँ, त्यही पनि यसमा रहेको यो मुना हेर्नु न, मुना पलाउन थालेछ क्या, त्यही भएर मैले चाहिँ यसको बिरुवाका लागि राखेको। अनि हेर्नु गाइस, यस्तो छ घरको हालत, त्यही पनि ड्राइगन यसो रहरले रोपेको नि त। तपाईँहरू पनि यसको बिरुवा चाहिएमा सम्पर्क गर्नुहोला, रोप्नुहुन्छ भने यो रातो खालको एकदम राम्रो खालको हुन्छ, रातो साह्रै खानका लागि उपयुक्त हुँदो रहेछ क्या। सेतो भन्दा नि मलाई चाहिँ यो धेरै यो रातो मन पर्यो क्या, खाना पनि गुलियो अलिकति स्वादिलो, तर सेतो पनि त्यस्तो उयो त होइन, नराम्रो त होइन, त्यही पनि अलिकति खाँदाखेरि भिन्दै भिन्दै आकारको भयो क्या, त्यही भएर नि सेतो चाहिँ यताबाट नै मैले सेतो चाहिँ यहाँ तल रोपेको छ क्या, धेरै धेरै उयो गरेर ड्राइगन यसरी रोपेको छ तल चाहिँ। सेतो पडाएको चाहिँ अलिकति बेसी नै भयो क्या, तल मुनि अलिकति धेरै मलहरू पुगेर होला। अब यहाँनिर त धेरै फलेको थियो त्यस्तो खानाका लागि, त्यस कारणले गर्दाखेरि नि अलिकति उपयुक्त। तपाईँहरूलाई बिरुवा हेर्नुमा मैले बिरुवा यहाँ नर्सरी धेरै गरेको छु, चाहिएमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँलाई म देखाइ नै राख्छु घरको छेउमा साह्रै राम्रो क्या। यो रुख चाहिँ पिपलको हो, ठुलो छ क्या, ल्याम्मै कति आनन्द गर्मीको टाइममा है क्या दामी आउँछ शीतल ताप्नका लागि, धेरै धेरै आनन्द आउँछ क्या गर्मीको याममा। धेरै यहाँ गयो, त्यस पछाडि मजाले शीतल तापो, आराम गरो, बसो चौतारीमा है। आमामा बरको पिपलको बर पिपलको हावा खान साह्रै राम्रो हुन्छ क्या, अक्सिजन लिनका लागि साह्रै उपयुक्त यस्तो छ क्या। अब यहीँ घर, त्यस पछाडि अलिकति यहीँ घर यहीँ रोड है, यहाँ रुख साह्रै दामीको छ क्या, शीतल ताप्नलाई यो गर्मीको याममा क्या दामी। अब गरम लाग्यो नि त, फागुन लागिसक्यो, त्यस पछाडि यो चौतारीमा आयो चट्ट रमिता हेऱ्यो है, आमामा क्या दामी हुन्छ नि त। चट्ट यस चौतारीमा बस्यो, उँधो हेरौँ क्या दामी हुन्छ। आमामा आज त तल लागेर खासै राम्रो त देखेको छैन, त्यही पनि हल्का मात्रैमा हेर्नु यो ठुलो छ क्या रुख, यो तलदेखिको लिएर आमामा यो फेरो पुग्न लाग्छ निकै टाइम। क्या दामी क्या रुखको छेउमै घर, के आनन्द छ भने नि। वरिपरि घेराबारा गरिदिएको छ है, क्या दामी छ घर त खासै राम्रो होइन, त्यही पनि हेर्नु न ड्राइगन यहाँनिर चाहिँ मैले त्यत्तिकै मल हाल्न भ्याएको छुइनँ, त्यस कारणले गर्दाखेरि अलिकति फस्टाउँदैन क्या यो सेतो ड्राइगन। यता वरिपरि लगाएर है क्या दामी फल्छ नि त। यो वरिपरि है सबै फल्ला त आहा। यो रातिको समय चाहिँ मजाले फुल्दो रहेछ क्या। भर्खर अलिकति फल्छ। यो फल्ने सिजन भनेको चाहिँ यता यो साउन भदौदेखि भदौ असोजतिर फल्छ क्या मजाले चाहिँ। यस्तरी छ हेर्नु न, आमामाम क्या दामी छ क्या। मैले रोपेको यो लगभग ड्राइगन फ्रुट रोपेको 2 वर्षमै फल्न थाल्यो क्या। अलिकति लेख मानेर नि होला, अलिकति वर्ष दिनमै गर्मी टाइममा हुनुपर्ने,